तिरिरी आइन्।
तिम्रो त्यतै घर? यहाँबाट बसेका यिनीहरू त?
होइन, यिनीहरू उतै बस्छन्, मेरो सानोको छोराहरू हो।
शनिमाका?
हेलो हेलो सबैजनालाई नमस्कार, welcome, स्वागत छ। म विमला नेपाल तिमल्सिना, हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि नमस्कार। म चाहिँ तपाईहरूलाई आज धनकुटा जिल्लाको श्री छिन्ताङ्ग जाल्पा देवी माता पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दै हजुरहरूलाई चाहिँ यहाँको एउटा सानो जानकारी दिन गइरहेको छु। यहाँ यो चाहिँ धनकुटा जिल्लामा पर्ने एउटा छिन्ताङ्ग देवी को मन्दिर छ। यहाँनिर चाहिँ यहाँ चाहिँ 12 वर्षभन्दा माथिका महिला दिदीबहिनीहरूले चाहिँ भित्र जुन यो यहाँ प्रवेशद्वार छ, हेर्नु है, यो प्रवेश हो, यो प्रवेशद्वारबाट भित्र जान चाहिँ यहाँ चाहिँ पाइँदो रहेन रहेछ। भित्र छ मन्दिर, देवी माताको मन्दिर चाहिँ उता भित्र छ। हामी विवाहित अथवा 12 वर्ष कटेका महिलाहरूले चाहिँ यो बाहिर, हाम्रो लागि चाहिँ यता बाहिर छ पूजा गर्ने ठाउँ। यो गेटबाट हेर्नु, यहीँ यो गेटबाट चाहिँ हामीले बाहिर चाहिँ पूजा गर्न पायौँ, यहाँबाट भित्र चाहिँ पूजा गर्न पाएनौँ। हेर्नु न कस्तो अजिबको ठाउँ छ यो। हजुरहरू पनि एकचोटि सक्नुहुन्छ भने आइदिन सक्नुहुन्छ होइन। एकदम राम्रो छ, वरिपरि जङ्गलले घेरिएको, साह्रै राम्रो क्या, स्वर्ग हेर्दा पनि आनन्द लाग्ने, बस्दा पनि आनन्द लाग्ने। म यहाँ अरू अरू कुराहरू पनि अहिले सोध्छु, हजुरहरूलाई म सबै जानकारी गराउँछु। यहाँ पुजारी चाहिँ यहाँ बेलुका पूजा हुँदो रहेछ। यहाँ बेलुका चाहिँ कतिखेरदेखि पूजा हुन्छ?
4 बजेपछि।
होइन, 4
होइन, नियम चाहिँ हो।
नियम चाहिँ थियो पहिला, अहिले त खै 7 बजे कता।
बेलुका राति पूजा गर्ने ठाउँ।
ल यहाँ चाहिँ बेलुका पूजा हुन्छ, बिहान यहाँ कहिले हुँदैन?
हुँदैन।
ल यहाँ चाहिँ बेलुका मात्रै पूजा हुन्छ। पहिला उहाँ कहाँ अरे शङ्ख सभाको उहाँको मन्दिरमा पूजा भएपछि यहाँ हुन्छ शङ्ख सभाको।
दिदीको मन्दिर शङ्ख सभामा छ, बहिनीको मन्दिर हो।
ल सुन्नुभयो, दिदीको मन्दिर शङ्ख सभामा छ अरे, बहिनीको मन्दिर यहाँ। अनि त्यही भएर दिदीको पहिला पूजा भएपछि अनि मात्रै बहिनीको यहाँ दिदीको
दिदीको पूजा गरिसकेपछि अनि बहिनीको पूजा हुन्छ।
बिहानदेखि कति बजेसम्म हुन्छ, अनि बेलुका चाहिँ यहाँ हुँदो रहेछ होइन। हजुरहरूले यो पनि जानिदिनु होला। यहाँ आउनलाई गाडी घोडा आउँछन्, मजाले आउँछन्, गाडीबाट आउन सकिन्छ, धेरै हिँड्नु पर्दैन, थोरै हिँड्दाखेरि आइपुगिँदो रहेछ यो ठाउँमा गाडीबाट उत्रिएर। तपाईँलाई यो धनकुटा हिले हुँदै हामी चाहिँ आयौँ, हामी सुनसरीबाट आएका हौँ। यहाँ चाहिँ आफूले सोचेको चिताएको कुरो चाहिँ आफ्नो सफा मनले आएर चाहिँ मातासित यसो गुनासो पोखियो भने पुरा हुने चाहिँ विश्वास भएको हुनाले धेरै भक्तजनहरू चाहिँ यहाँ आउने गर्नु हुँदो रहेछ होइन। यो पनि यहाँ देवीको लागि हो। यहाँ आज चाहिँ पानी परेर यस्तो भइरहेछ होइन, पानी परेर। अनि यो यी दुइटै हुन् है। यहाँ चाहिँ अब भोग पनि चढ्छ होइन, यो आज होइन पहिल्यैदेखि चढेको भोग पनि चढ्दो रहेछ। यहाँ अरू अरू अब कुखुराहरू पनि चढ्छ, परेवा पनि, कुखुरा परेवा अरू ए सबै थोक यहाँ चाहिँ जे होस्। यहाँ पञ्चौली पनि हुन्छ, पञ्चौली हुन्छ। ए अनि मेला पनि लाग्छ?
मेला लाग्छ अब भदौ पूर्णिमा लाग्छ।
कहिले?
यो 22 गते लाग्छ।
भदौ पूर्णिमा र वैशाख पूर्णिमा लाग्छ।
ए भदौ पूर्णिमा र वैशाख पूर्णिमामा लाग्छ। यहाँ चाहिँ मेला पनि लाग्दो रहेछ भदौ पूर्णिमा अनि वैशाख पूर्णिमामा पनि। अरू अरू यहाँको बारेमा तपाईँहरू त अब यहीँको मान्छे केही भनिदिन सक्नुहुन्छ, भनिदिनु न। हामी त अब अलि टाढाबाट आयौँ होइन, तपाईँहरूबाटै नै हो हामीले नि जानकारी लिएर यसो भिडियो बनाएको त।
यो नि।
उताबाट त लर्कै पो लागेर आयो त।
टोक्लाई।
जाऊ अब छैन। ला कतिलाई भात पुग्यो कतिलाई पुगेन, अनि बिचरा दिए पनि हुँदो जस्तो भयो होला। पुगेन पुगेन, अब तिमीहरूलाई पुगेन, खोसेर खाइदिई त हाले। ल
सबैले खोज्छ के भयो?
सक्यो, सकी त गयो तिमीहरूले सबै। अनि ला तिमीहरू त हेरेको हेरे भयो। रिसाएर पो गयो त। लु कस्तो अचम्म, यी बाँदर पनि नि दिउँसो आउँदा रहेन रहेछन् यहाँ।
बाबासँग आउन।
ठ्याक्कै बेलुका भएपछि यहाँ पूजा गर्ने टाइम भयो भनेर जानेपछि यी पनि कुरुरुरुरुरु आउँदा रहेछन्। हुन त अब खान पाइन्छ भनेर होला सायद। अब चाहिँ आए मान्छे भक्तजनहरूले चढाउँछन्, अलि अनि खान पाइन्छ भनेर आउँदा रहेछन् यी।
अलिक हल्ला पनि हुन थाल्यो नि।
नभए यी कहाँ पस्तारन्, दिनभरि दिनभरि आउँदा रहेन रहेछन् यहाँ। के गरे अबै?
जम हान्न आँट्यो यता यता जम हान्न आँट्यो एकछिन हेर्दै
यसको मोबाइल खोज्छ।
ए गएन त डरायो।
तेरो मोबाइल खोज्छ है?
कहाँ छ?
खोज्दैन अरे हौ।
खोज्छ, कता खोज्छ यहाँ?
यहाँ जम हान्न आँटेको नु, ऊ त्यहाँबाट जम हान्छ ऊ आऊ हेर न, एउटा फालिदियो बिचरा, कसले भेट्छ कसले भेट्छ, नभेट्ने चिल्ले हेरेको हेरे। भेट्नेले खाइहाल्यो, नभेट्ने हेरेको हेरे। यहाँ कुन कुन बार पूजा हुन्छ?
पूजा तपाईँको औँसी र आइतबार बाहेक दैनिक हुन्छ।
अनि साउनमा?
साउनमा पनि लाग्छ, तर पुजारी भक्तजनहरू आउनुहुन्न, त्यही भएर पुजारी मात्रै हुनुहुन्छ, आउनुहुन्छ। त्यही पुजारी आउनुभयो भने अब भोग त दिनुपर्छ, पुजारीले आफै अन्डा लिएर पनि भोग दिनुपर्छ।
भोग चाहिँ अनिवार्य दिनु पर्यो, दैनिकै दिनु पर्यो यहाँ।
दैनिकै दिनुपर्छ, औँसी र आइतबार बाहेक।
ए औँसी र आइतबार बाहेक जे होस् एउटा जे अन्डै ल्याएर भए पनि दिनै पर्यो है। त्यस्तो जे होस् यो पहिल्यैदेखिको चलन,
पहिलादेखि नै त्यस्तो।
पहिल्यैदेखि। त्यही त। अब यहाँ यो साउन बाहेक अरू महिनामा चाहिँ कतिको भिड हुन्छ यहाँ भक्तजनहरूको?
अब भक्तजनको भिड हुन्छ नि तपाईँको अब कार्तिक मङ्सिर अनि चैत वैशाख सिजन भनेको त्यत्रो भिड हुन्छ।
ए भिड हुन्छ। ए मेला पनि लाग्छ अरे?
मेला लाग्छ यहाँ तपाईँको। अब यही 21 गते भन्दा नि 21 गते भेटाएको थियो पूर्णिमा, तर 20 गते मेला हुन्छ होला। आइतबार पूजा नलाग्ने हो नि त।
हजुर हजुर।
त्यही भएर पनि हो तपाईँको। फेरि यो वैशाख पूर्णिमा र भदौ पूर्णिमा चाहिँ के छ भने हाम्रो यहाँ ऊ हुन्छ क्या, उँभौली र उधौली भन्छ तपाईँको। त्यहाँ यहाँ मात्रै नभएर पुजारीले अन्त पनि गर्नुहुन्छ।
ए ल हस् त दाइ हस्। जिस्क्याउँदा रहेछन् हौ यिनीहरूले पनि मान्छेलाई। उहाँ हेर्नु है,
त्यो भाँच्दैन त्यो हो।
उहाँ हेर्नु है हल्लाएको, उहाँ हेर्नु र हल्लाएको।
त्यो त धेरै मजा आएछ।
लुखा।
लुकी लुकी हेर्छ फेरि।
मिलाएर।
अर्को पनि आएको दिन्छ भनेर होला। भयो। ल हान्नु त काका टङ पार। उता हेर्नु है, यता गेटिस देखेपछि यस्तो भाग्दा रहेछन् कि ऊ पसे उसमा।
ल हौ, यता पिङ खेल्न थाल्यो।
यहाँ पिङ खेल्न थाल्यो एउटा। यी काबु भइसकेका रहेछन् क्या यहाँ यो गेटिस देखेपछि चाहिँ।
उता उता।
ऊ माथि। ल देखाऊ त का, ल ऊ देख्नुभयो ऊ त।
लु त्यो।